मान्छेहरू एकदम उत्साहित भएर ठ्याक लगाउने चाहिँ कम्पिटिसनमा भाग लिइराख्नु भएको छ।
मेरो डन्डी बियोको मुभी मेरो हाम्रो प्रड्युसरको ठिकै छ, राम्रो न्युज लेख्नु। ओके, भाइहरूले
मुन्छे चिन्ने आएर हो कि?
3, 4, फेरि फेरि फेरि।
यो कस्तो भने सबैले बच्चामा खेलेको हुनाले यो प्रतिको एउटा एक खालको आकर्षण चाहिँ छ। त्यो हामीले यो फिल्मको क्रममा अहिले यो धेरै दिन भयो यो विषयमा बुझेको धेरै भेटिरहेको छ।
कोही भन्छन् रोटी खान्छु, कोही पुरी पापड, त्यसैले त रोटी मेकर घरमा फेमिलियर।
अम्लेट खाऊ या आलु पराठा या त टोस्ट ब्रेड, फेमिलियर ब्रान्डले अझै दियो अफर ग्रेट।
फेमिलियर रोटी मेकर हरेक फ्यामिली माझमा, फेमिलियर हर्बल प्रोडक्ट्स जिम्मेवारी काँधमा।
खगेन्द्रजी आइसक्नु भएको छ यहाँनिर होइन, मुभी कस्तो छ त दर्शकको तर्फबाट हामीले सोधेको छ।
ओके, मुभी चाहिँ नि म एउटा कुरा के भन्छु, यति धेरै उपस्थित हुनुहुन्छ दर्शकहरू होइन, त्यसकारण यो फिल्म हेर्न जानुभयो भने पनि तपाईँ हलबाट फिल्म हेरेर निस्किँदा दुखी हुनुहुन्न, यति चाहिँ म ग्यारेन्टी गर्छु। त्यसकारण 21 गते वैशाखको सिनेमा हेर्न हलमा जानु।
मान्छेहरू एकदम उत्साहित भएर ठ्याक लगाउने चाहिँ कम्पिटिसनमा भाग लिइराख्नु भएको छ। यो कस्तो भने सबैले बच्चामा खेलेको हुनाले यो प्रतिको एउटा एक खालको आकर्षण चाहिँ छ। त्यो हामीले यो फिल्मको क्रममा अहिले यो धेरै दिन भयो यो विषयमा बुझेको धेरै भेटिरहेको छ।
तपाईँले यो उत्साह जुन देख्नु भएको छ, लाग्थ्यो यो चलचित्र तपाईँले निर्माण गर्ने एउटा सोच बनाउँदा लेखिरहँदाखेरि यतिको चाहिँ माया पाउँछु भन्ने लागेको थियो?
लागेको थियो, किनभने यो विषय नै एकदम नयाँ थियो होइन, हामीलाई त्यो लागेर नै बनाएको, नत्र भने त अरू अरू अप्सनहरू।
समग्रमा 21 गतेबाट त हलमा लाग्दैन नि, यति बेरकी माया तपाईँले पाउने एउटा चाहिँ आम दर्शकलाई तपाईँले के भनेर आह्वान गर्न चाहनुहुन्छ हलमा?
जस्तै कस्तो छ भने यो बिल्कुल हाम्रो पहिला राष्ट्रिय खेल थियो, यो हाम्रो नेपाली मौलिक खेल हो र मान्छेहरूले यसलाई बिर्सिँदै जाने क्रम चाहिँ धेरै चलिरहेको छ, बिर्सिँदै गइरहेको छ। तर हाम्रो मौलिक चिज भएको हुनाले हामीले जस्तै आफ्नो संस्कृति त आफै बचाउने हो, त्यसकारण यो डन्डी बियो कसरी खेलिँदो रहेछ अथवा यो खास के रहेछ, जस्तै हामी बच्चामा खेल्दाखेरि अरू अरू नियमहरू थिए, तर यसको समग्रतामा एउटा नियम छ, खास नियम छ र यो एकदमै खेल्दा पनि बडो रमाइलो खेल्छ। एकचोटि हेर्नुभयो भने सिनेमा हेर्दा एकदम इन्टरटेन पनि हुन्छ, रमाइलो पनि हुन्छ र तपाईँले खेलको विषयमा हाम्रो त्यो डन्डी बियो खेल कस्तो रहेछ त भनेर बुझ्न पनि पाउनुहुन्छ र तपाईँले आफ्नो गाउँमा टिमै बनाउनुहुन्छ।
म चाहिँ एकदम एक्साइटेड छु। मुभी चाहिँ अब पर्सि एउटा दसैँ आए जस्तो हुन्छ, म पनि फेस्टिभल।
सो हामी पनि उहाँसँग दसैँ मनाउनु पर्छ है त वैशाख 21 गते हुन्छ। Thank you so much.
दाजु यहाँ आउनु न।
लाउनु पऱ्यो भाइहरूले।
मुन्छे चिन्ने आएर हो कि?
ओके।
के हो त भोलि यार पत्रकार।
3, 4, फेरि फेरि फेरि।
कोही भन्छन् रोटी खान्छु, कोही पुरी पापड, त्यसैले त रोटी मेकर घरमा फेमिलियर।
अम्लेट खाऊ या आलु पराठा या त टोस्ट ब्रेड, फेमिलियर ब्रान्डले अझै दियो अफर ग्रेट।
फेमिलियर रोटी मेकर हरेक फ्यामिली माझमा, फेमिलियर हर्बल प्रोडक्ट्स जिम्मेवारी काँधमा।